नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएपछि यति बेला अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले कुण्ठित गर्न लाग्यो भन्ने आरोप लागिरहेको छ। के खास गरी सामाजिक सञ्जाल अब दर्ता हुनुपर्ने अनि कसैलाई गाली गलोज गरेकै भरमा जेलसम्म जानुपर्ने व्यवस्था किन ल्याइन लाग्यो भन्ने प्रश्न पनि उब्जिएको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न लागेको भन्दै नेपाल पत्रकार महासङ्घले पनि त्यसको विरोध जनाएको छ। यो विधेयक ल्याउनु पर्ने बाध्यता किन आइलाग्यो? एकातिर एउटा प्रश्न छ, सँगसँगै सरकारको काम कारबाहीमा प्रतिपक्षले प्रश्न उठाइरहेका छन् र त्यो प्रश्नको सामना गर्न सरकार तयार छ त भन्ने प्रश्न पनि उब्जिएको छ। यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद तारा लामा तामाङ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सरकारले एउटा विधेयक ल्यायो सामाजिक सञ्जाल नियमन गर्नका लागि, तर यति बेला तपाईँहरूको विरोध भइरहेको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले प्रतिबन्ध लगाउन लाग्यो भनिएको छ, के भन्नुहुन्छ?
यो लोकतन्त्र, प्रजातन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कै लागि लडेको पार्टीहरूको यो संयुक्त सरकार हो। यसले कुनै पनि स्वतन्त्रतालाई हनन हुन दिँदैन, हनन हुने कानुन ल्याउँदैन।
तर ल्याउन लाग्यो भनिँदैछ।
होइन, त्यसलाई नियमन गर्ने, व्यवस्थापन गर्ने, राज्य भएपछि देश भएपछि नियमन गर्ने पर्यो। अनि तपाईँको के भन्छ त्यो व्यवस्थापन गर्नु पर्यो, के गर्ने के नगर्ने, नत्र अनुशासनहीन बनाएर त राख्नु भएन नि। तपाईँ ठुलो ठुलो राष्ट्रहरू जहाँ विकास भएको ठाउँहरू छ त्यहाँको अभिव्यक्तिहरू पनि हेर्नुहोस् कस्तो छ। अनि तपाईँ जसले जे मन लाग्यो त्यो गर्न पाउने त हाम्रो धर्मले पनि दिँदैन, संस्कृतिले पनि दिँदैन। त्यसकारणले अब त्यो बेला यस्तो थिएन। अनि अब यो सामाजिक सञ्जाल लगायतका चिजहरूलाई चाहिँ त्यसलाई राम्रो गर्नको लागि आफ्ना अभिव्यक्तिहरू, आफ्ना विचारहरू राख्ने सुव्यवस्थित तरिकाले राख्ने गरी राख्नुपर्छ। त्यसको लागि त्यसरी व्यवस्थित रूपले राख्नेहरूले डराउनै पर्दैन, कसैले पनि डराउनु पर्दैन। जसले जे पनि बोल्ने, जे पनि गर्ने, अराजक किसिमले चलाउने, अब तपाईँकै आइडी खोलेर विभिन्न गरिरहेछन्, तपाईँलाई थाहा हुँदैन, संसारभर प्रचार भइसकेपछि तपाईँले थाहा हुन्छ। अनि त्यस्तोमा के भन्ने, त्यस्तो गर्न पाइन्छ र? अनि जहाँ जसले जे मन लाग्यो त्यो बोलिदिएछ, गाली गरिएछ, अप्रमाणित कुराहरू गरिदिएछ। अनि तपाईँ यस्ता कुराहरूको लागि सरकारले नियमन गर्ने, यसलाई व्यवस्थित गर्नको लागि व्यवस्थापन गर्न खोजेको कुरालाई अन्यथा लिनु हुँदैन।
तर तपाईँहरूले नियमन गर्नुपर्ने तथा निषेध गर्न लाग्नुभयो भन्ने कुरा भयो कि? जस्तो पत्रकार महासङ्घले पनि आज विज्ञप्ति प्रकाशित गरिसक्यो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि आघात पुर्याउने गरी विधेयक आयो भनेको छ पत्रकार महासङ्घले।
होइन, निषेध मैले पत्रकार महासङ्घको लेटेस्ट भर्जन चाहिँ सुन्न पाएको छैन, कुन कुराले त्यो भएको हो। त्यस्तो नआओस् भन्ने कामना गरे होला जस्तो लाग्छ।
जस्तो लेख, टिका टिप्पणी, विचार प्रस्तुत गर्दा पनि अब पत्रकार महासङ्घले नै विज्ञप्ति निकालिदियो।
नै, त्यसको लागि केही हुँदैन। अभिव्यक्ति दिन पाइन्छ, होइन, अभिव्यक्ति दिन पाइन्छ, प्रेस स्वतन्त्रता हुन्छ, सबै हुन्छ। खालि समाजमा दुष्प्रचार गर्न खोज्ने, कसैको चरित्र हत्या गरिदिने, कसैको तपाईँ केही मान्छेहरूको सामान्य भ्युजको लागि भनेर जे पनि गरिदिने, योलाई चाहिँ राज्य देश भएको हो भने देश भएको अनुभूति हुने गरी यसलाई नियमन गर्नुपर्छ अथवा यसलाई व्यवस्थापन गर्नुपर्छ, कानुनको दायरामा त्यसलाई ल्याउनै पर्छ।
तपाईँहरूले प्रयोगकर्तालाई नियन्त्रण गर्नुभयो कि? जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलायो भने 25 लाखसम्म बढी जरिवाना भन्ने एउटा आएको छ। राष्ट्रहित प्रतिकूल हुने कार्य गरेमा 5 वर्ष कैद वा 5 लाख जरिवाना दुवै सजाय हुनेछ भने यो फौजदारीमा गर्ने कि केमा गर्ने भन्नु त? यो त दिवानी अन्तर्गत हुनुपर्ने कुरालाई तपाईँहरूले फौजदारीमा हालिदिनु भएछ।
अब होइन, कानुनको कुरो अब यो संसदमा दर्ता गरेको, सरकारले भर्खरै दर्ता गरेको हामीले सुनेका छौँ। संसदमा आउलान्, विभिन्न सरकारवालाहरूसँग सम्बन्धित समितिले अथवा छलफल गर्लान्, छलफल गरेर ल्याउने हो। सरकार ल्याएको ड्राफ्ट नै अन्तिम हो भन्ने पनि छैन, छलफल गरिन्छ। तर नियमन गर्ने, व्यवस्थापन गर्ने कुरोमा चाहिँ कसैको पनि दुई मत हुनु हुँदैन र कसैलाई पनि निषेध गर्ने गरी यो ड्राफ्ट आएको छैन।
प्रयोगकर्तालाई तर्साउन खोज्नु भएको होइन।
तर्सनु होइन, यस्तो देशको कानुनको दायरामा त आउनु पर्यो नि त। जसले जे पनि गर्न पाउने भन्ने त हुँदैन नि त। जे पनि गर्ने, अब कसले दर्ता गरेको छ, कसले के गरेको छ, कसले चलाएर छ थाहै नपाउने गरी चलाउन त दिनु भएन नि। त्यो त नियमन त गर्नु पर्यो, आफू पनि रजिस्टर्ड हुनु पर्यो।
तर तपाईँहरू किन तर्सिनु भयो सामाजिक सञ्जालबाट?
तर्सिया होइन, होइन होइन, तर्सिया होइन,
जस्तो सबैभन्दा बढी नेपाली कङ्ग्रेस, नेकपा एमालेका नेताहरू तर्सिए भन्ने आरोप छ कि
होइन होइन, तर्सिएकै होइन। त्यसलाई व्यवस्थापन गर्न खोज्नुको लागि तर्सिएको होइन। जिम्मेवार पार्टी हो, लोकतन्त्रको लागि आफ्नो धेरै समय व्यतीत गरेको नेता कार्यकर्ताहरू जहाँ जुन पार्टीमा छ त्यो पार्टीले मानव अधिकार, स्वतन्त्रता, अभिव्यक्ति, लेख्ने यस्ता कुरालाई ब्यान गर्ने गरी ल्याउँदैन,
बन्द हुँदैन।
हुँदैन। तर जे पाए त्यो गर्ने, नियमन गर्ने।
तपाईँहरू संशोधन
अब तपाईँ सुन्नुहोस् न, अब मैले एउटा सानो उदाहरण दिएँ। अब हाम्रो देशमा त्यस्तो गरे भए के भन्लान्? म सामान्य रूपले दुबई अथवा युएईमा उसले ट्राफिक नियमको भयङ्कर एकदम व्यवस्थित तरिकाले ट्राफिक नियम लागू गरेको छ। त्यहाँ धन्न धन्न पैदल यात्रीले तोकेको ठाउँमा पनि त्यो रातो बत्ती बलेको बेला जेब्रा क्रसमा हिँड्दा पनि त्यो 400 त्यहाँको दिराम जरिवाना, धन्न नेपालको हो भने धन्न धन्न पुग्न पुग 14-15 हजार रुपियाँ जरिवाना गर्दो रहेछ। अनि अनुशासन ल्याउन त गर्दा रहेछ नि त। अनि तपाईँ त्यहाँको समृद्धि चाहिँ देख्न खोज्ने, अनि त्यहाँको नियम कानुन चाहिँ के हो त्यो त्यत्तिकै आएको त होइन होला नि त। त्यस्तै हाम्रोमा पनि जसले जे मन लाग्यो जिन्दगीभर लागेर एउटा समय लाग्छ मान्छेको इमेज बनाउन। कुनै एउटा मान्छेले त्यत्तिकै आरोप लगाइदियो, ध्वस्त बनाइदियो, कति मान्छेले जीवन बर्बाद भएको छ, कति मान्छेको घरबार बर्बाद बनाइदिएको छ बिना प्रमाणको। प्रमाणको आधारमा अथवा तथ्यगतको आधारमा यदि कुरा गर्ने हो भने त कानुनले पनि समातिहाल्छ नि। अनि जे मन लाग्यो त्यो लेखिदिने, जे मन लाग्यो त्यो गरिदिने, तपाईँ देखिराख्नु भएको छ त। अब कुनै तपाईँ र म यहाँ छु, आज बोलिरहेको छु, यही समयमा अन्त कहीँ देखाइदिए पनि अहिले त टेक्नोलोजी आएको छ।
प्रधानमन्त्री अस्ति भन्दै हुनुहुन्थ्यो मलाई हाच्छिउँ गर्ने बित्तिकै आइसियु भेन्टिलेटरको फोटो आउँछ भन्दै हुनुहुन्थ्यो।
होइन होइन, त्यो त त्यही त, त्यस्तो त्यो त कसैले ल्यायो अरे, तर अब विभिन्न कुराहरू हुन्छ नि। अब तपाईँ र म आजै भेटेको छु, 2 वर्ष अगाडि नै भेटेको जस्तो पनि देखाइदिन्छ, अङ्गमाल गरेको देखाइदिन्छ, छोकै हुँदैन, अङ्गमाल गरेको देखाउन सकिन्छ। अनि यो मान्छेको चरित्र हत्या हुने गरी जे पनि गरिदिने भन्ने त हुँदैन त।
अब यो विकृति आउनुमा दोष कसको देख्नुहुन्छ तपाईँले?
राज्यले सकेसम्म
जस्तो
यो राज्यले नियमन पहिलेदेखि राम्रोसँग कानुन बनाएर नियमन गर्ने, व्यवस्थापन गर्ने गरेको भए तैपनि त्यो गरे पनि गर्ने खोज्ने मान्छेले त विभिन्न आइडिया गरेर विभिन्न लुप टेक्नोलोजी युज गरेर गर्लान्। अब त्यो गर्नेलाई त अब जस्तो कानुनले त परहेज लगाएको छ नि त, मान्छेले कुनै पनि सजाय चाहिँ मान्छे हत्या होइन भन्छ, तर गर्नेले त गरेको छ होइन। तर त्यो कसैले त्यस्तो गर्छ है भनेर पनि गर्लान्, त्यो अर्को पाटो भयो। तर त्यस कारणले कमसेकम अलिक कन्ट्रोल चाहिँ हुन्छ, जथाभावी जे पाए त्यही गर्ने चाहिँ हुँदैन। अनि नियमन गर्ने कानुन छ भन्ने थाहा भयो भने कोही कोही थाहा नपाएर पनि इन्जोयको रूपमा पनि गरिरह होला, तर उसको इन्जोय उनको एउटा सामान्य कमजोरीको कारणले कसैको जीवन बर्बाद हुने, कसैको तपाईँको संस्कृतिमा नै अट्याक गर्ने कामहरू जो भइराखेको छ, कसैको स्वतन्त्रतामाथि नै अप्ठ्यारो पर्ने गरी, कुनै समाजमै स्वतन्त्रतामा आँच पुग्ने गरी जे पनि गर्ने चाहिँ कसैले ख्याल ख्यालमा चाहिँ नगर्लान्। हो, सबैले बुझेर नगरे पनि हुनसक्छ, किनभने कसैले गरेको देखेर एकछिन रमाइलोको लागि गरे पनि हुनसक्छन्।
अब तपाईँले जो पत्रकार महासङ्घ लगायत पत्रकारका सङ्घ सङ्गठनले विरोध गरेका छन् त्यसमा चाहिँ आत्तिनु पर्दैन, संसदमा छलफल हुन्छ, त्यहाँ भएका केही बुँदाहरू संशोधन हुन्छ भन्नुहुन्छ।
हाम्रो होइन, यस्तो सरकारवालाहरूसँग चाहिँ छलफल गरिन्छ होइन। सरकारवालाहरूले पनि जे पनि गर्न पायो, पत्रकार महासङ्घले पनि जे पनि गरे पनि गर्न दिनु भनेको छैन होला। व्यवस्थापनमा अलि अङ्कुश हुने गरी, अङ्कुश लगाउने गरी नल्याऊ भने होला। मैले साँच्चै उहाँहरूले ल्याउनु भएको त्यो नपढ, मेरो अल्पज्ञान भन्नु मैले थाहा छैन मलाई उहाँहरूले के के ल्याउनु भएको छ। अब तपाईँले भन्नुभएको जस्तो हो भने पनि सरकारहरूसँग बसेर त्यसको बारेमा छलफल हुन्छ, छलफल गरिन्छ र कुनै पनि राज्यले आफ्नो राज्यमा के गर्ने के नगर्ने, के गर्न दिने, नियमभित्र नियमन गर्ने काम गरिएन भने त मान्छे त छाडातन्त्र भइहाल्यो नि।
अब संसद माघ 18 गतेदेखि सुरु हुँदैछ। तपाईहरूले ल्याएको अध्यादेशको विपक्षमा जाने भनेर प्रतिपक्षी दलहरूले भनिरहेका छन्। रासोपाले पनि भर्खरै निर्णय गर्यो, अध्यादेशको विपक्षमा जाने र कडा प्रतिवाद गर्ने भनेको छ। अध्यादेश ल्याउनु पर्ने आवश्यकता र प्रतिपक्षको यो जो आक्रोश छ यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
प्रतिपक्षले त्यति पनि भनेन भने त प्रतिपक्ष छैन भन्ने हुन्छ नि। उहाँहरूले त्यो उहाँहरूको राइटको कुरो हो। अध्यादेश सरकारले संविधान बमोजिम नै ल्याएको छ, संवैधानिक हिसाबले नै ल्याएको छ। यो अहिलेको अर्थतन्त्र, अहिलेको सुशासनहरूलाई अझ व्यवस्थित गर्नको लागि र अर्थतन्त्रलाई अझ चलायमान गर्नको लागि ल्याएको हुनाले उहाँहरूले भित्रमा चाहिँ गएको छैन, खालि अध्यादेश ल्यायो अध्यादेश ल्यायो हो। लोकतान्त्रिक व्यवस्थामा, संसदीय व्यवस्थामा कहिलेकाहीँ संसद नचलिराखेको बेलामा सरकारले ल्याउँछन्, ल्याउँदाखेरि सधैँ अध्यादेश चाहिँ ल्याउनु हुँदैन भन्ने सबैको त्यो मत हुनसक्छ, त्यो मत पनि हो। तर हामीले नै व्यवस्था गरेका छौँ। कहिलेकाहीँ सरकारलाई छिट्टो कानुन ल्याउनु पर्यो, त्यस्तो गर्नु पर्यो, संसद दुई संसदको बिचमा ग्याप हो, संसद नचलिराखेको बेलामा अध्यादेश ल्याउन पाउने हामीले नै संविधानमा व्यवस्था गरे हुनाले हामीले कसैलाई बिगार्नको लागि त अध्यादेश ल्याएको छैन। यही अध्यादेशकै कुरो गर्ने हो भने त हाम्रो पार्टी नेकपा एमालेलाई त एमाले नै टुक्र्याउनको लागि, एमाले नै असर गर्ने गरी ल्याएको त थियो त। हामीले त त्यसरी ल्याएको छैन, सरकारले त्यसरी ल्याएको छैन। सरकारले बनाउनको लागि, देश बनाउनको लागि, सुशासनलाई अझ व्यवस्थित गर्नको लागि केही बुँदाहरू, त्यस्ता बुँदाहरू ल्याएको छ। अनि अर्को कुरो, उहाँहरूले अध्यादेशको शब्द शब्दमा अथवा अध्यादेशको जुन भित्री तत्त्व ऊ छ त्यो भित्र चाहिँ विषयवस्तुमा चाहिँ उहाँहरूले विरोध गरेको जस्तो सुनेन।
विषयवस्तु
खालि अध्यादेश मात्र भए हुनाले सरकार चलाउन खोज्यो भन्ने कुरो उहाँहरूले चिन्ता जाहेर गर्नु, प्रतिपक्ष अथवा प्रमुख प्रतिपक्षले यति पनि नभन्यो भने त यो देशमा त प्रमुख प्रतिपक्ष प्रतिपक्ष नै भएको जस्तो हुँदैन नि त।
सरकार अध्यादेशबाट चल्न खोज्यो।
त्यस कारणले त्यो उहाँहरूको धर्म हो, यसलाई हामी भन्दैनौँ। तर उहाँहरूले पनि मैले सुनेअनुसार यसलाई हामी गुण दोषको आधारमा समर्थन पनि गर्छौँ, विरोध पनि गर्छौँ भन्ने सुनेको छु। त्यस कारणले यसलाई धेरै धेरै ठुलो रूपमा सोच्नु पनि हुँदैन।
अध्यादेशलाई तर उनीहरूले एउटै नारा बनाइरहेका छन्, सरकार अध्यादेशबाट चल्न खोज्यो,
होइन, त्यो प्रमुख प्रतिपक्षले त्यो कुरो ल्याउनलाई हामीले यसलाई अन्यथा लिएको छैन, त्यो उहाँहरूको राइटको कुरो ल्याउँदा हुन्छ। तर
सरकारले राम्रो काम गर्न सकेन अरे।
राम्रो काम गर्नलाई पो ल्यायो त यो अध्यादेश। अनि राम्रो काम गर्न सकेन यो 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 भन्नु पऱ्यो नि, त्यत्तिकै भनेर त भएन नि त। अमेरिकासँग दाँजेर भएन, भारतसँग दाँजेर भएन, चाइनाको टेक्नोलोजी, चाइनाको विकाससँग यस्तो भएन भन्न त भएन, अथवा कुनै सुशासनमा 1 नम्बर 2 नम्बर भएको देशहरूसँग दाँजेर त भएन। तपाईँ हाम्रो अनुसार अहिलेसम्म परिवेशमा अनि हाम्रो स्रोत साधनले भ्याएसम्मको कुराहरूमा तपाईँ हिस्ट्रीमा यस्तो कुराहरू पछि काम लाग्छ।
परिवेशमा
त्यस कारणले अब उहाँहरूले बोल्ने कुरो
अब प्रचण्डले भन्दै हुनुहुन्थ्यो म निस्किसकेपछि कुनै फाइल खुल्यो, मैले खोलेका फाइलहरू पनि बन्द भए भन्दै हुनुहुन्छ।
त्यो त प्रचण्डजीले कुन हिसाबले भन्नुभयो, कुन हिसाबले भन्नु भएन।
भुटानी शरणार्थीको फाइल खोल्दै थिए, गिरिबन्धुको फाइल खोल्दै थिए, सबै।
भुटानीको शरणार्थीको त खेल खुलेर त त्यो ऊ भयो त, त्यो त सम्मानित अदालतमा पुगिसकेको छ, अगाडि बढिसकेको छ। अनि त्यो कुरालाई
तर यो सरकारले पछ्यल्ला भ्रष्टाचारका कुनै पनि फाइल खोल्न सकेन,
होइन, त्यो मान्छेको के भन्छ त्यो कसैलाई फसाउन कसैलाई तर्साउनको लागि सरकारले त्यस्तो काम गर्नु हुँदैन। सरकारले आफ्नो रोल क्रममा आउने कामहरू अथवा विभिन्न निकायहरू छन्, विभिन्न तबकाहरू छन्, विभिन्न यो सम्बन्धमा काम गर्ने हामीले नै राज्यले नै बनाएको अङ्गहरूले त्यो काम गरिरहेछन्। त्यस कारणले न त सरकार, किनभने सबैको आफ्नो आफ्नो अधिकार छन्, सबैले जिम्मेवारी तोकेको हुना तिनीहरूले गर्ने काम गरिरहेछ,
काम भइरहेछ।
काम भइरहेछ,
तर यो सरकार धेरै टिक्दैन भनेको त सुनिराख्नु भएको छ नि। केही दिनदेखि निरन्तर रूपमा यो सरकारको समीकरण लामो समय जाँदैन भन्दै हुनुहुन्छ।
ठिक्दैन। नै अब यो नै त्यो त होइन, त्यो त कस्तो हो भने सत्ताबाट बाहिरिएको छटपटाहटको हो, जो जनताले बुझेकै कुरो हो। हामीले पनि सुनिरहेछौँ, टिक्दैन। 84को निर्वाचनपछि यो गठबन्धन थाहा हुन्छ के हुन्छ, त्यो त त्यो बेलाको संसदमा अब जनताले कस्तो बनाउला, त्यहाँ त्यसपछि त्योसम्म चाहिँ त्यसपछि यही गठबन्धन हुन्छ हुँदैन अहिले भन्न सकिँदैन। त्यस कारणले 84को चुनावसम्मको लागि भन्नुभयो उहाँहरूले, त्यही हो।
84 भन्नुहुन्छ र उहाँ त केही दिन केही दिन भनिराख्नु भएको छ नि त।
होइन त्यो त्यो
हिजो प्रधानमन्त्रीले भाका सारिरहेछन् भन्दै हुनुहुन्थ्यो।
होइन, त्यही अब अरू काम भएन मान्छेलाई यो सरकारप्रति यस्तै बेलामा फेरि झन्डा हल्लाउन पाइन्छ कि भनेर उहाँहरू सोचिरह होलान्। अब त्यो फेरि सुनिन्छ, हामीले पनि सुनेको छौँ, जनताले सोध्छन् यो के भन्नुभयो भन्छन्, यो सरकार धेरै टाइम टिक्दैन, तर म चाहिँ यो खेलमा छैन भन्छ। यस्ता कुरामा यो अस्थिरताको एउटा ऊ हो, खालि सरकारलाई अलि अविश्वास होस् भन्नको लागि यो प्रतिपक्षीहरूले चाल्ने अथवा खास गरी प्रमुख प्रतिपक्षी दल र योभन्दा अगाडि सरकारमा सत्ता सम्हालिसकेको पार्टीले यस्ता कुरा गरिराख्दाखेरि जनताले आफैले जनताले यसको मूल्याङ्कन गर्छ। त्यस कारणले
तर उहाँहरू त मोर्चाबन्दीमा हुनुहुन्छ त, एउटा समाजवादी मोर्चा बनेको छ, अर्को तपाईँको प्रतिपक्षीहरूको मोर्चा बनिरहेको छ। सरकारमाथि दबाब बढाउन त उहाँहरू दौडिराख्नु भएको छ फेरि।
होइन, त्यो उहाँहरू जे जे मोर्चा बनाए पनि त्यो काम लाग्ने मोर्चा होइन, खालि यसो ध्यान आकर्षण गराउने, तपाईँहरू जस्तो पत्रकारहरूलाई विषय दिनको लागि घरि के भनेका छन्, घरि के भनेका छन्। अब घरि हाम्रो चाहिँ वर्ग छुट्यो रे, वर्ग हामी वर्ग आखिर रहेछ त, सत्तामा जाँदाखेरि त वर्ग याद नरहेछ, जुन वर्गबाट हामी आएको त्यो वर्गलाई छोड्यो, आमा हामी त्यो वर्गमा काम गर्छौँ भन्छ, सत्तामा नआउने बेला याद आउँछ कि हामी। त्यस कारणले उहाँहरूको कुरो के बोल्छन् के गर्छन् त्यो छैन। अर्को कुरो तपाईँ के भनी बुझ्नुहोस् भने सत्ता परिवर्तन, सत्तामा यस्तै खेल खेलेर केही समय सत्तामा स्वाद लिएका व्यक्तिहरूले यस्ता कुरो गरिरहन्छन्। र अर्को कुरो सत्ता भनेको कुरो यदि हुने हो भने त यो नेपालको परिवेशमा चाहिँ ड्याङडुङ एक दुई दिनमै भइहाल्छ जे भए पनि। अनि यसरी एकदम भाका राख्दै सार्दै यस्तो उस्तो भनिराख्नु जरुरी नै छैन। केही नभएपछि त्यो भने हो, यदि केही हुँदैछ भने यस्तो बोल्दै बोल्दैन, के पनि सकेन अनि के हो भन्दाखेरि मान्छेलाई भ्रमित गर्न। कहिले यो दसैँ टिक्दैन भनेको थियो त अस्ति, दसैँ टिक्दैन भन्थ्यो, त्यसपछि मङ्सिर टिक्दैन भन्थ्यो, त्यसपछि यो नयाँ इङ्ग्लिस वर्षको लगत्तै गिर्छ भन्थ्यो, अब फेरि के के भन्दै होला, अब चाहिँ हामी यो सरकारको खेलमा छैनौँ भन्छन्। के यो नबोल्नुपर्ने विषयमा बोलिरहेछ, अरू एजेन्डा पाएन यस्तै यस्तै एजेन्डामा लाग्छन् हाम्रा प्रमुख प्रतिपक्षी दल।
त्यसको कुनै तुक छैन त्यसो भए।
टुक छैन छैन
अब जस्तो तपाईँले केही दिन अगाडि भएको लेखा समितिको बैठकमा निकै चर्काचर्की भएको थियो, सभापतिको राजीनामा माग्दा तपाईँहरूले बचाउ गरिराख्नु भएको छ, त्यो चाहिँ के हो खास?
होइन तब होइन, यस्तो मैले त्यो बोल्ने क्रममा नि बोलेको छु, एउटा सामाजिक सञ्जालमा पनि आएको देखाएको छु र एउटा अनलाइनले पनि हालेको देखाएको छु, त्यहाँ जे हो प्रष्टै बोलेको छु। हामीले न त कुनै पनि समितिको सभापतिहरू व्यक्तिगत रूपले आफै कोही पनि भएको छैन, तपाईँलाई थाहा छ। त्यो बेला हामी प्रतिपक्षमा थियौँ, प्रमुख प्रतिपक्षी दलमा थियौँ। त्यो बेला प्रचण्डजी सहित नेपाली काङ्ग्रेस सहितको टिम त्यो बेला बरु रासोबर हामी बाहिर भएको बेला उहाँहरूले समितिका सभापतिहरू हाई लेभलका नेतृत्व बस्नुभयो र यो यो योले लिने भनेर निर्गल गर्यो। अब फेरि ऋषिजी मात्रै त्यस्तो पात्र होइन, योभन्दा अगाडि पनि दुई तीन पटक सत्ता प्रतिपक्षमा थियो, तर चेन्ज हुँदा हुँदै सत्तापक्ष भएको कारणले र सभापति त्यस्तो चेन्ज भएको देखिँदैन या त। अनि हामीले योभन्दा अगाडिको बैठकभन्दा अगाडि नै धेरै कुरा उठिसकेपछि हामीले के भनेका थियौँ भने त्यो बेला बरु नेपाली काङ्ग्रेसले हामी प्रचण्डको नेतृत्वको सरकारमा थियौँ, हामी पनि गयौँ नि त पछि। प्रचण्डजीको नेतृत्वको सरकारमा जाँदाखेरि नेपाली काङ्ग्रेसका साथीहरूले राख्नु भएन, बरु हामीले भनेका थियौँ मैले चाहिँ भनेको थियो, अब हामी सत्तापक्ष के गर्ने त यो लेखा समितिको भन्दाखेरि होइन, नेताहरूले जे गर्छन् त्यही भन्यो। त्यो बेला न रासोपाले आवाज उठाएको थियो, न नेपाली के अरे माओवादी साथीहरूले उठाउनु भएको थियो, उहाँहरू सबै सत्ता पक्षमा। बरु कङ्ग्रेसले त्यो बेला कुरै गरेको थिएन, यो सत्ता तलमाथि भइरहन्छ भन्ने भयो। अनि जब फेरि हामी के अरे
सरकारको नेतृत्वमा आयो।
नेतृत्वमा आयो, माओवादीहरू बाहिरियो, पछि बरबराउन उहाँहरू धेरै लाग्नुभयो। अनि त्यही बेला हामीले के भनेको थियौँ भने यो उच्च स्तरको नेताहरूकै अन्डरस्ट्यान्डिङमा बनेको हुनाले सबै समितिका सभापतिहरूको यदि बनाउने हो भने उहाँहरू फेरि बसोस्, सबैले आफ्नो आफ्नो पार्टीको नेतृत्वलाई भन्ने र अबदेखि यो सधैँ आफ्नै आफ्नै समितिमा आफ्नै सभापतिको सधैँ यो गर्दाखेरि मान्छेलाई हुन्छ अब यो नगरौँ है भन्ने एउटा अन्डरस्ट्यान्डिङ भइसकेको थियो। एक दुई बैठकमा त्यो आएन, फेरि उहाँहरूले बोल्नुभयो, त्यही बोल्ने क्रममा यस्तो नगरौँ भन्ने हो, त्यसलाई अब तोडमरोड जसरी बुझे पनि हुन्छ। अब एजेन्डा एउटा छ, के गर्नुपर्ने हो, महालेखा परीक्षकले औल्याएको विषयवस्तुहरूमा, बेरुजोहरूमा, सम्परीक्षणहरूमा यस्तो गर्नु त कता कता हामी लागेकै छैनौँ, खालि त्यही कुरो गरेको छ। मेन विषयवस्तु के हो त्यसमा छैन, डाइभर्ट गर्नको लागि त्यो गरेपछि आफ्नो अभिव्यक्ति राख्ने बेला त्यो अभिव्यक्ति राखेको हो, त्यसलाई अन्यथा
अब जस्तो लेखा समितिमा पटक पटक तपाईँहरूको र माओवादीका सांसदहरूको बिचमा चर्काचर्की, जुहारी, एकले अर्कालाई आरोप प्रत्यारोप चलिरहेको छ कि यो सुल्झाउन किन लाग्नुहुन्न तपाईँहरू?
होइन, जुहारी होइन, होइन त्यो हाम्रो लेभलकै होइन कि। मैले फेरि पनि भने नि, त्यो त प्रचण्डजी, लिङ्गदेनजी, रासोपाको नेताज्यू, अनि यता हाम्रो नेपाली काङ्ग्रेसको सभापतिजी, यता समाजवादीको अध्यक्षजी अथवा हाम्रो पार्टीको अध्यक्ष, उहाँहरू बसेर एउटा अन्डरस्ट्यान्डिङ गरेर गरिदिए भइगयो नि। किनभने त्यो व्यक्तिले आफू बस्छु भनेर बस्या पनि होइन, मल्टिपार्टी सिस्टममा चाहिँ पार्टीले पठाएको हुनाले अनि पार्टीकोले जे गर्छन् अथवा यो समझदारीमै त्यो बाँडफाँड भएको हुनाले त्यसमा त त्यो गर्नै पर्यो
अब नेतृत्वले नबोल भनेर त्यसरी सांसदहरूले बोल्छन् होला त, प्रमुख प्रतिपक्षको दलको नेताले नभनेर।
होइन। यस्तो होइन होइन, त्यही त होइन, कुन त्यो त यस्तो नि त, प्रमुख प्रतिपक्षी दलकै तपाईँले कुरो गर्ने हो भने अब उहाँहरू जुन बेला जे पनि बारम्बार कुरो उठाइराख्ने, जे पनि बोलिराख्ने भावनाले अर्को कुरो बोल्दाखेरि अर्को चाहिँ के हो भने आफ्नो समितिमा बोल्दाखेरि कुनै पनि नेताले व्हिप गर्ने यो गर्ने चाहिँ नभए हुनाले पनि होला। हामीले त्यो बेला पनि भनेको थियो, यसको बारेमा तपाईँ अध्यक्षहरूसँग कुरो गर्नुहोस्, अध्यक्षहरूले जे भन्नुहुन्छ, किनभने समिति मात्र त्यस्तो ठाउँ हो जहाँ सांसदहरूले निर्भयका साथ एकदम निर्भीक एकदम ढुक्कसँग आफ्नो कुरा राख्न चाहिँ पाउँछन्। त्यस कारणले तर राख्दा पनि कति कुरा राख्ने, सधैँ त्यही कुरा मात्र राख्यो भने त्यो समितिको ओझ पनि त भएन भन्ने कुरोमा हो।
तर कुलमानलाई जब तपाईँहरूले टार्गेट बनाउनु भयो नि समितिमा,
होइन होइन, तपाईँहरूको त्यो बाहिर यो मिडियाहरूको खालि व्यक्ति इङ्गित कुरो गरिरहेछ। उजुरी परेपछि कुलमान होस् कि जोसुकै होस्, होइन होइन होइन, त्यो उनीहरूको अभिमत राख्न पाइयो नि त, अभिमत त राख्न पाइयो नि त, हामीले राख्नै पाउँदैन भनेको छैन नि।
तर माओवादीले त प्रतिवाद गरिरहेछ नि त, त्यही समिति बैठक होइन।
चाहे त्यो कुलमानजीको सन्दर्भमा होस्, चाहे त्यो लुम्बिनी विकास कोषको सन्दर्भमा किन नहोस्, चाहे त्यो अरू अरू के अरे नेपाल वायु सेवा निगमको सन्दर्भमा किन नहोस्, चाहे नागरिक उड्डयन प्राधिकरणको सन्दर्भमा किन नहोस्, जुनसुकै कुरोको पनि विषयवस्तु त्यहाँ आउँछ भने, उजुरी पर्छ भने कुरो त गर्न त पाइयो त, राख्न त पाइयो त। अनि त्यसलाई कुलमानको कुरो चाहिँ ल्याउँदै नल्याऊ भनेर रिजेक्ट गर्ने भन्ने छ र कि त त्यो लेखिदिनु पर्यो। विद्युत प्राधिकरणको चाहिँ फल्ना फल्ना मान्छे हुन्जेलसम्म कसैले केही उजुरी ल्याए पनि यसमा हेर्नै हुँदैन भन्ने ल्याउनु पर्यो, त्यस्तो त होइन नि त। अब त्यसलाई छलफलको क्रमको कुरालाई अलिकति त्यही छलफलको कुराहरूलाई बाहिर ल्याएर निचोड त निचोड के निस्किन्छ त्यतातिर मान्छेले हेरेन कि छलफल त चलाउन पाइयो त, छलफलै नचलाउने भन्ने हुन्छ र?
तर छलफलभन्दा बढी चर्काचर्की पर्यो के तपाईँहरूको?
होइन होइन, छलफलमा त हुन्छ त।
माओवादीले प्रतिवाद गर्यो।
तपाईँ पहिले पनि सुन्नुहोस् न, पहिले पनि हुन्थ्यो होला। अहिले के भयो भनेपछि हाम्रो समितिका बैठकहरूमा प्रत्यक्ष प्रसार एकदम लाइभ जुन गर्ने बानी छ त्यो त बैठकमा त हुन्छ त। अनि त्यही मात्र लाने भयो, रिजल्ट के भयो, निर्णय के गर्यो, बरु त्यो चाहिँ लाँदैन। ल आज कसले आँखा तर्केर हेऱ्यो, समाचार हाम्रो यस्तो आउँछ, के गर्ने, रिजल्ट यो आयो यो गर्यो भन्ने यस्ता यस्तै कुरा हे कर्केर बोले धन्नै हात हाल हाल।
कसले कसलाई बोल्न दिएन, कसले कसलाई बोल्न दियो।
तपाईँ हेर्नुहुन्छ भने देख्नु भएको छ, म हाम्रो बैठक बस्दाखेरि एउटा सिस्टम के हुन्छ भने हामी जहिले पनि सभापति अथवा सभामुखतिरै फर्केर बोल्ने हो होइन। बोलिरहँदाखेरि अब एकदम नोचको धन्नै हात हाल अब बोलिदिन्छ त, अब तपाईँहरू जस्तै मिडियाका साथीहरूले ल्याउँछ त अब के भन्नु अब। तर यो निर्णय गर्यो, यस्तो निर्णय गर्यो, यो गर्यो भन्ने कुरो प्रायः कम आउँछ। अनि त्यस्तो गर्दा भ्युज कम आउँछन् भन्छन् हाम्रा साथीहरू पनि। अब के हो यो त, यसमा त तपाईँहरूले आफैले बुझ्नुपर्ने
त्यही त तपाईँले भनिदिनु भयो, भ्युजकै कारण यो संसदीय समितिमा त्यस्ता कुरा नबोल्नुहोस्।
धेरै त होइन, धेरै होइन हो त होइन। त्यो अलिकति बोल्दा तपाईँ, म तारालाई म मात्रै बोलिराखेको हुँदैन नि, मसँग त मलाई विश्वास गरेको मेरो पार्टी, मलाई विश्वास गरेको मेरो जनता, म त जनताको प्रतिनिधि हो नि त।
जनता हो।
अनि मैले बोलिँदा त्यो सबैको ओजलाई ध्यानमा राखेर, पदीलाई पनि ध्यानमा राखेरै बोल्नु पऱ्यो नि त। मैले जे पनि बोल्ने हो गर्नु हुँदैन, जे पनि बोलिदिने, जे पनि लेखिदिने, जे पनि हिँडिदिने, जहाँ पनि हिँडिदिने भन्ने त हुँदैन नि त। तपाईँ मैले यो कुरोमा अनि ओहो यस्तो बोल्यो भन्ने त हुँदैन नि त। तर कुरो के हो भने कमसेकम त्यसको चाहिँ ख्याल राख्नुपर्छ भन्ने हो। र तपाईँहरू जस्तो मिडियाकर्मीका साथीहरूले पनि राम्रो कुराहरूलाई चाहिँ राम्रै हो भन्नु पऱ्यो कि। अब केही कुरा अनौपचारिकहरूमा आउँछ त, कुरो त ठिकै हो, यो कुरा लगे हाम्रो त भन्छन् हाम्रा साथीहरू पनि, हाम्रो त त्यहाँ उनै आउँदैन, लागै आउँदैन, भ्युजै आउँदैन। अब कोही त्यो त्यसमा पनि होला जो अब यसको मतलब सबैले त्यसको लागि गर्छन् भने होइन, केही केही छन्। अनि फेरि हाम्रो समाज पनि कस्तो छ भने तत्कालीन रूपमा आएको कुरालाई हेर्छन्। अब हाम्रो कस्तो सोसाइटी कस्तो छ भने, अब म पनि त्यही सोसाइटीको, म पनि त्यसरी खुसी हुन्थ्यो होला। पहिले पहिले हामी बच्चामा के गर्थ्यौँ भने, अब तपाईँहरूलाई त त्यति थाहा छ कि छैन, हाम्रो तराईमा धेरै सर्प आउने, सर्प मार्यो अनि टाउको ठ्याक्क दुलोभित्र लुगायो, बाटोमा राख्यो, अनि कोही साइकल चाहिँ हत्त देखेपछि ऊ सर्प देखेपछि त मान्छे आत्तिएर लड्ने भयो। अनि ऊ लड्दाखेरि हामी एकछिन मजा लिने हो नि त, हामी त त्यस्तो एकछिन मजाको लागि के धन्न ठुलो दुर्घटना पनि त हुनसक्थ्यो नि त, कोही हार्ट एट्याक हुनसक्थ्यो होला, कोही के हुन, हामी त्यतातिर ध्यानै दिएन, एकछिन यसलाई तर्सौँ है भन्ने तत्कालको लागि कि हामी यस्ता कुराहरू पनि गर्छन्। अब त्यो हाम्रो सोसाइटी हो, त्यस कारण यस्तै सोसाइटीबाट आएको पत्रकार, यस्तै सोसाइटीबाट आएको हामी जस्ता जनप्रतिनिधि, यस्तै सोसाइटीबाट आएको राष्ट्रसेवा कर्मचारीहरू, यो सबैले आफ्नो पदी चाहिँ भुल्नु भएन भन्ने हो कि। जस्तो भए पनि आफू त्यो पदमा पुगेपछि त्यही अनुसारले दिनु पर्यो। अब तपाईँ सिमानामा हाम्रा सुरक्षाकर्मीहरू एकदम कहिलेकाहीँ देख्दा उहाँहरूको पीडा देख्दाखेरि चाहिँ देखिन्छ नि त। टेन्ट सम्हालौँ कि हावाहुरी आयो भने, शीतलहर चल्यो भने, किनभने हामीले त्यो अझै व्यवस्थापन गर्न सकेका छैन। उनको ड्युटी त्यहाँ उनले बोर्डरको ड्युटी गरिरहेछ अनि राजस्वको लागि खटिएर काम गरिरहेछ। उनको ड्युटी र तपाईँको ड्युटी फरक हुनसक्छ, मेरो ड्युटी फरक हुन, उहाँले त्यहीँ राम्रो काम गर्ने हो, तपाईँले तपाईँको ठाउँमा राम्रो काम गर्नु, मैले मेरो ठाउँमा गरेको काम यो नै राष्ट्रको लागि हो भन्यो भने अब मबाट त्यहाँ सुरक्षा, त्यहाँ खटेको कर्म, त्यहाँ खटेको सुरक्षाकर्मी
तर सुरक्षाकर्मीको व्यवस्थापन गर्न नसक्नु फेरि तपाईँहरूको कमजोरी हो है, जो सरकारमा छ उसको कमजोरी हो।
होइन होइन, म भन्दैछु होइन, म त्यही कुरो भन्दैछु। त्यो व्यवस्थापन तिनको जस्तो बिहेभ मबाट खोज्नु भएन नि, तपाईँको जस्तो पत्रकारिताको रिजल्ट मबाट खोज्नु भएन नि। हामी त जो त्यो अलिकति सबैले आफ्नो ठाउँमा गर्नुपर्छ र सुरक्षालाई सरकारको पहिलो हेराइ चाहिँ यो नेपाल प्रहरी, एपिएफ अथवा सशस्त्र प्रहरी अथवा कर्मचारीहरूले गरेको कामले नै सरकारको ऊ देखिने भएको हुनाले उहाँहरूलाई चुस्त दुरुस्त र समय अनुकूल बनाउनु पर्छ। यसमा लाग्नै पर्छ सरकार। ल, यसमा सरकारले ध्यान पनि दिएको छ। तपाईँले अहिलेकै अध्यादेशमा हेर्ने हो भने केही कुराहरू आएको पनि छ।
अब हामी अन्त्यतिर छौँ। सुदूरपश्चिमको एउटा नेताको रूपमा तपाईँ कञ्चनपुरको हुनुहुन्छ, तर भीम रावललाई तपाईँहरूले कारबाही गर्नुभयो, पार्टीबाटै निष्कासन गर्नुभयो, तर मातृभूमि जागरण अभियान भनेर सुदूरपश्चिमका धेरै नेताहरूले एमाले परित्याग गरे, तपाईँहरूलाई असर परेन?
होइन, यस्तो धेरै नेताले भनेर चाहिँ अब तपाईँले कति को कोलाई होइन, त्यो त होइन होइन होइन, त्यो त यस्तो हुन्छ।
हजारौँ हजारौँ नेताहरूको त नामै सूची लिस्ट आइसक्यो।
अब भीमरावलजीले के गर्न खोजिराख्नु भएको छ त्यो उहाँले जान्ने कुरो हो, उहाँको कुरो हो। अब उहाँ पार्टीबाट नरहेपछि उहाँले गतिविधि नै गर्न पाउँदैन भन्ने हुँदैन, उहाँले गर्न पाउनुहुन्छ, गरिराख्नु पनि भएको छ।
अनि तपाईँ हिजो 54 सालमा एमाले र एमालेबाट छुट्टिएर माले बन्यो, त्यो बेला हामी एमालेमा भएको मान्छेहरूलाई यसरी प्रताडित गरिन्थ्यो कि एमाले भन्दा त माले ठुलो हो भन्ने भान गर्थ्यो। तपाईँले त्यो बेला हाम्रो नेताहरूले भाषण गर्दा यो तारा होइन सितारा हुन्छ भनेको थियो, एक सिट पनि आएन। अनि भीमरावलजी अहिले सुदूरपश्चिममा लामो समय नेकपा एमालेको नेतृत्व तहमा बसेर काम गरेको हुनाले उहाँ, अनि अर्को उहाँ त्यहीँको बासिन्दा पनि भएको हुनाले उहाँसँग केही व्यक्तिहरू स्वाभाविक रूपले जोडिने व्यक्तिहरू पनि छन्। त्यस कारणले केही त्यस्तो होलान्, केही भीमरावलको कारणले एमाले भएकाहरू पनि हुन सक्छन्, केही त्यस्ता दुई चारजना साथीहरू उहाँको अभियानमा अथवा नेताले बोलाएपछि भनेर एकछिन गएको पनि हुनसक्छ। अब केही
तर गयो भनेर कारवाही गर्दै हुनुहुन्छ तपाईँहरू फेरि कुनै नेतालाई?
होइन केही पार्टीलाई नै अचाक्ली गाली गर्दै त्यो नेतृत्व पार्टीलाई अचाक्ली गाली गरेर नेतृत्व गर्दै पार्टीको योभन्दा अगाडिको एक्टिभिटीहरूमा पार्टीकै निर्णयको विरुद्धमा लागेकै केही साथीहरूलाई मात्रै कारवाही गरेको छ, 7-8 जना जतिलाई गरेको छ भन्ने मैले पनि सुनेको छु, किनभने म तत् कमिटीको नभएको हुनाले सुनेको छु। र अरू चाहिँ यो राजनीतिमा अलिअलि नाम लेखिदिने, सङ्ख्या देखाइदिने त्यो चाहिँ हुन्छ। अनि भीमरावलजीको कार्यक्रमहरू हुँदा अब उहाँ जतिको मान्छे त्यो सुदूरपश्चिम भावनाले आउने जाने हुन्छन्। अब त्यसैको आधारले कारवाही अहिले पार्टीले गर्दैन।
तपाईँहरूलाई त असर पर्यो नि, परेन?
अब अहिले नै ठ्याक्कै त भन्न सकिँदैन, भोलि उहाँ यो अभियान चलाएर सबैको दबाब पुग्यो फेरि एमाले पनि आउनु होला, अथवा अब
तर त्यो दबाब तपाईँहरूले दिनुपर्ने हो नि त। भेगीय हिसाबले, सुदूरपश्चिमको नेताको हिसाबले तपाईँहरूले त दिनुपर्ने, तर साथ दिनु भएन।
कहिलेकाहीँ होइन यस्तो हुन्छ, होइन साथ दिने त किन, हामी पार्टीको कार्यकर्ता भीमरावलजीले को कारणले भएको होइन नि त, पार्टी नेकपा एमाले भनेर लागेको हुनाले को को कता गयो भन्नेले असर गर्दैन कि। अनि अर्को कुरो भीमरावलज्यूको पनि यसो हेर्दाखेरि विगतको दिनहरूमा हेर्दाखेरि उहाँले पार्टीको विधिको कुरो गर्ने, आफू चाहिँ नमान्ने। अब देखिराख्नु भएकै थियो, संसदमा सबैले बहिष्कार गर्ने, उहाँ बोलिराख्ने, संसदमा सबै सांसदहरू उठ्ने, उहाँ चाहिँ बसिराख्ने, त्यो त देखिरहेको छ नि त। संसदीय व्यवस्थामा त त्यस्तो हुँदैन नि त। तपाईँ देख्नु भएको छ नि, चाहे त्यो जुनसुकैको पनि होस्, जुनसुकै पार्टीमा पनि होस्, पार्टीको व्हिप उल्लङ्घन गर्ने भनेको त कि त बाहिर बसेर गर्नु पर्यो, पार्टी छोड। त्यही कमिटीमा हुँदा त तपाईँ जस्तो सुकै भए पनि राम्रो होस् नराम्रो होस्, जुनसुकै संस्थाको भए पनि, अब तपाईँ यो टिभीमा हुनुहुन्छ, यो टिभीको टिमले भनेको कुरो मानेन भने क्या त तपाईँले रिजाइन गर्नु पर्यो, जानु पर्यो बाहिर, होइन भने चित्त बुझे नबुझे भने त मान्नु त पर्ला त। त्यो त सामान्य नम्स पनि उहाँले नबुझ्या होला र, त्यस कारणले त्यो हो। र अर्को कुरो नाफा घाटा चाहिँ अहिले नै भन्ने परिस्थिति छैन। कहिलेकाहीँ के हुन्छ भने घाटा होला जस्तो हुन्छ, झन् राम्रो पो भइदिन्छ कहिलेकाहीँ। अब त्यो चाहिँ पछि थाहा हुन्छ, अहिले समय छ, अझै छलफल होला, समयको क्रमले देखाउने कुरा हो, अहिले नै यही भन्न सकिँदैन राजनीतिमा।
संसद अब बिजनेस पाएर प्रभावकारी रूपमा चल्छ त्यसो भए।
होइन, संसद त चल्छ, 18 गते संसद बोलाएकै छ, 18 गते सरकारले अब यो हाम्रो व्यवस्था भए बमोजिम, संवैधानिक व्यवस्था, हाम्रो संसदीय व्यवस्थामा भए बमोजिम सरकारले जुन 5वटा अध्यादेश ल्याएको छ त्यसलाई टेबल गर्नुहुन्छ, प्रधानमन्त्रीसहित सबै नेताहरूले बोल्लान्, त्यसपछि विभिन्न समितिहरूले त्यहाँ प्रतिवेदनहरू बुझाएको छन्, सरकारले केही ऐनहरू के अरे विधेयकहरू दर्ता गरेको छ। त्यस कारणले अब यो फेरि यो हिउँदे अधिवेशन खास गरी विधेयक अधिवेशन भएको हुनाले विधेयकमै केन्द्रित भएर अगाडि बढ्छ।
संसदीय समितिहरूमा जति थन्किएर बसेका छन् ती विधेयक जान्छन्।
थन्किएर भन्न मिलेन नि, जति संसदीय उसमा छलफल गरिरहेछ किन तपाईँ छलफल होइन, त्यो त होइन, त्यो त ऐन नआउन्जेल त भन्न त पाइयो नि त।
शिक्षा समितिमा छलफल गर्नु भएको छैन, निजामतीमा छलफल कति कति वर्षदेखि भयो होइन त, आन्दोलन गर्छु भनिरहेछन्।
आफ्नो आफ्नो सकेसम्म अझ परिमार्जित होस्, सकेसम्म आफू अनुकूल होस् भन्ने त चाहन्छ नि त। सबैको चित्त बुझाएर ठ्याक्कै त ल्याउन सकिँदैन, त्यस कारणले राख्छन्। शिक्षाकै ऐनहरूको कुरा होस् अथवा निजामती होस् अथवा पुलिसको होस्, सुरक्षाकर्मीहरूको होस्, अरू अरू धेरै अरू आइराखेका छन्। यही तपाईँले भर्खरै भन्नुभएको सामाजिक सञ्जाल नियमन तथा व्यवस्थापन गर्न बनेको जो विधेयक छ तिनीहरू त अब छलफलमा आउला नि त। आउने बित्तिकै यही लास्ट हो भनेर गर्ने गर्नु भएन। अनि निर्णय भइसकेपछि ड्राफ्टलाई सरकारले पेस गरेको छ, त्यो ऐन भएर आइसकेपछि त्यसपछि कार्यान्वयनमा जाँदाखेरि कहाँ कमी कमजोरी हुन्छ फेरि पनि त्यो संशोधन हुन्छ। एकदमै अकाट्य भन्ने त हुँदैन नि त। त्यस कारणले पोजिटिभ वेले, सकारात्मक तरिकाले यदि बन्ने हो भने, लाग्ने हो भने हुन्छ। तपाईँको मनमा हुनु पर्यो, सकारात्मक तरिकाले नै हामी लाग्छौँ भन्ने हो भने। होइन आएकै छैन, अब
भर्खर पेस गरेको छ, दर्ता गरेको छ।
छ के के नहोला भनेर सोच्ने हो भने त भएन नि त। त्यस कारणले यो सरकार लोकतन्त्रमा विश्वास राख्ने सरकार भएको हुनाले, जनताप्रति उत्तरदायी भएको हुनाले जे पायो त्यो गर्ने र जे पायो त्यो गर्न दिने पक्षमा चाहिँ छैन। त्यस कारणले अब एकछिनको हाईको लागि गर्दैन, एकछिनको हाईको लागि, एकछिनको उसको के अरे पब्लिसिटीको लागि त्यस्तो काम गर्दैन। दीर्घकालीन असर पर्ने कुराहरू राष्ट्र र राष्ट्रियताको लागि र देशमा समृद्ध नेपाल, सुखी नेपाली बन्नको लागि यो सरकार अगाडि दृढका साथ अगाडि बढिराखेको छ, बढ्छ। र यसमा कुनै पनि मामिलामा राष्ट्र र राष्ट्रियताको लागि कुनै पनि मामलामा यो सरकार कम्प्रोमाइज नगरिकन अगाडि बढ्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ सामाजिक सञ्जाल विधेयकमा रहेका केही कुराहरू सँगसँगै सरकार र संसदीय समितिको प्रभावकारिताका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सांसद तारा लामा तामाङ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।